अनि आज धेरै व्यक्तिहरू पर्पोज नभएको कारणले गर्दाखेरि निराशामा अनि सुसाइडल पनि भएर आफ्नो ज्यान पनि दिइरहेको अनि मरिरहेको हामी पाउँदछौँ। तर आज हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ ट्रु पर्पोज अफ लाइफ है, मेन मानिसहरूको धेरै हुन्छ तर संसारिक हुन्छ। संसारमा घर बनाउने हुन्छ, कसैलाई कसैलाई संसारमा राम्रो राम्रो कुराहरू खाने, राम्रो राम्रो ठाउँहरू जाने अथवा विभिन्न कुराहरू हुन्छ। तर ती सबै कुराहरू टेम्पोररी हो, हामी यहाँ रहँदा मात्रै। तर हाम्रो पर्पोज चाहिँ अनन्तको छ। अनि परमेश्वरले चाहिँ आज हामी तपाईँ र मलाई चाहिँ किन बनायो त? अनि ट्रु पर्पोज चाहिँ आज हामीले हेर्छौँ भने चाहिँ आज तपाईँ र मेरो ट्रु पर्पोज चाहिँ के छ त? What is the purpose of your life? तपाईँ र मलाई चाहिँ किन परमेश्वरले बनाउनु भयो? आज तपाईँ र मलाई बनाउनु भएको उहाँको महिमाको लागि हो, उहाँकै महिमाको लागि मात्र बनाउनु भएको हो। हप्ता दिनभरि आफ्नो ड्रिम्स, आफ्नै गोल्सहरू, आफ्नै डिजायरहरू अनि आफ्नै कुराहरूलाई अगाडि सारेर हामीले जीवन बिताइरहेको हुँदछौँ, आफ्नो ड्रिम्सलाई फलो गरिरहेको हुँदछौँ। अनि फेरि सन्डेमा आएर पनि हामी भन्दछौँ, "Please God, help me fulfill my dreams" भनेर हामी प्रार्थना गर्दछौँ। सन्डेमा आएर पनि आफ्नै जहिले भयो जहिले आए परमेश्वरलाई चिने तापनि हामीले हाम्रै ड्रिम्सहरू पुरा गर, हाम्रै इच्छाहरू पुरा गरोस् भनेर परमेश्वरलाई चाहिँ भनिरहेको हुँदछौँ है। तर कहिले हामीले परमेश्वरलाई सोधेका छौँ, "Lord, what is your will for my life" भनेर हामीले कहिले सोधेको छौँ? मत्ती 7:21ले यस्तो भन्दछ, "मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने व्यक्ति मात्र प्रवेश गर्नेछ।" हेर्नुहुन्छ भने हेर्नुहोस् त, आज स्वर्गमा प्रवेश गर्ने चाहिँ प्रभु प्रभु भन्ने होइन, तर परमेश्वर पिताको इच्छा पुरा गर्ने चाहिँ।